nepalnews.com. News from Nepal as it happens.
निर्वाचन मिति घोषणा बारेमा विभिन्न आशंका भइरहेका बेला एकीकृत नेकपा माओवादी र नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच बुधबार छलफल भएको छ। कांग्रेस सभापति सुशील कोइराला निवास महाराजगञ्जमा भएको वार्तामा चुनावको वातावरण बनाउन खेल्ने भूमिका र सरकारले गर्नुपर्ने कामका विषयमा छलफल भएको थियो। सरकारलाई चुनावको वातावरण बनाउन असहमतिमा रहेका दलहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने सहमति भएको बैठकपछि नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले जानकारी दिनुभयो।
अब यो निर्वाचनको माहौल बनाउन सबै दलहरू प्रयत्नशील रहनु पर्यो। अब जो दलहरू अहिले निर्वाचनमा भाग लिन्न भनिराखेका छन् उनीहरूसँग पनि चाँडो एउटा इन्टेन्सिभ सघन छलफल गरेर एक दुई दिनमै टुङ्गोमा पुग्ने।
त्यसै गरी दलहरूबीच सहमति हुन नसके पनि सरकारले निर्वाचनका लागि एउटा निर्णय लिएर अगाडि बढ्नुपर्नेमा दुवै दलका नेताहरूले जोड दिएको नेता महतको भनाइ थियो।
निर्वाचन सम्बन्धी विधेयक जो क्याबिनेटमा छ महिनौ दिनदेखि निर्वाचन आयोगले पठाएको त्यो विधेयक पनि क्लियर भएको छैन। अब कहिले चाहिँ थ्रेसोल्डको बारेमा विवाद, कहिले सङ्ख्याको बारेमा विवाद, यसरी त निर्वाचन समयमा हुँदैन। त्यही यो सबै विषयलाई चाँडो टुङ्ग्याएर चाहिँ अगाडि बढ्नु पर्यो। हाम्रो बिचमा टुङ्गिन सकेन भने सरकारले एउटा निर्णय लिएर पनि अगाडि जानु पर्यो र यसको लागि चाहिँ एक दुई दिनभित्र सम्बन्धित दलहरूसँग सघन छलफल गर्ने हामीले निर्णय
चुनाव हुन्छ।
बैठकमा आजै अख्तियार प्रमुखको विवादास्पद व्यक्ति लोकमान सिंह कार्कीको नियुक्तिका विषयमा कुनै छलफल नभएको र यस विषयले निर्वाचनका सम्बन्धमा कुनै असर नगर्ने पनि दुवै दलका नेताहरूले स्पष्ट गरेका छन्। छलफलमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू हुनुहुन्थ्यो भने नेपाली कांग्रेसबाट सभापति सुशील कोइराला, महामन्त्री कृष्ण प्रसाद सिटौला, नेता महत लगायतका नेताहरूको सहभागिता रहेको थियो। नेपाली कांग्रेस र माओवादीका शीर्ष नेताहरूबीच छलफल भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.